हामीले चाहिँ पिओ बनाइसकेपछिको प्रोसेसमा चाहिँ के छ भन्दाखेरिमा हाम्रो पिओ एप्रुभ भइसकेको छ हैन। पिओ एप्रुभ भइसकिसकेपछि चाहिँ हामीले जुन इन्भेन्ट्री पार्ट्सको हुन्छ नि, जुन इन्भेन्ट्री हामीले सिस्टममा ल्याउनको लागि हामीले बनाएको जुन पिओ हुन्छ, त्यो पिओ सम्पूर्ण प्रोसेस हामीले पिओ बनाइसकेपछि चाहिँ अनि सम्पूर्ण प्रोसेस कम्प्लिट भइसकेपछि एप्रुभ भइसक्यो भने आरएम सरसँग पुगेर पनि एप्रुभ भइसकेपछि अब इन्भेन्ट्रीमा कसरी ल्याउने, इन्भेन्ट्रीमा ल्याइसकेपछि इन्भोइस बुक कसरी गराउने त्यो कुरा चाहिँ हामी यसमा सिकाउँछौँ हैन। इन्भेन्ट्रीमा आउने एप्रुभ भइसकेपछि इन्भेन्ट्रीमा आइसकेपछि रेसिप्टमा गएर हामी पर्चेस अर्डर भन्ने छ, पर्चेस अर्डरमा गइसकेपछि यहाँ हामी पिओ नम्बर हान्छौँ। पिओ नम्बर हानिसकेपछि फाइन्ड गर्छौँ हैन। फाइन्ड गरिसकेपछि हामी ट्याब गरिसकेपछि यता हामी सेम जुन हामी इन्भेन्ट्रीमा रिसिभ गर्छौँ त्यही प्रोसेस नै गर्छौँ हामी। टिकापुर भन्ने छ हैन। यसमा रिसिप्टमा गएर टिक लगाएर सबै भेरिफाई गरिसकेपछि कमसेकम 1-2 घन्टा लाग्छ। 1-2 घन्टा लागिसकेपछि रेसिभिङमा आउँछ। अहिले चाहिँ रेसिप्टमा गएर पिओ नम्बर हानेर अनि यो चाहिँ आफ्नो इन्भेन्ट्रीमा ल्याउनुपर्छ सुरुमा हैन। इन्भोइस बुक गर्नुभन्दा पहिला यो इन्भेन्ट्रीमा आउन चाहिँ हल्का टाइम लाग्छ। इन्भेन्ट्रीमा आउनुभन्दा पनि यो रेसिप्टबाट यो रिसिभिङमा आउनुपर्ने हुन्छ। भर्खर रिसिप्टबाट हामी हटायौँ, अब रिसिभिङ ट्रान्जेक्सनमा आउनको लागि हल्का टाइम लाग्छ। अहिले आएको छैन हैन, अब केही समयमा आउँछ, हेर्न सक्नुहुन्छ। अघि चाहिँ क्वान्टिटी देखाइरहेको थियो, अब चाहिँ रिसिप्टबाट रिसिभिङमा गइसक्यो भनेर कसरी थाहा हुन्छ भने अब चाहिँ क्वान्टिटी 0 देखाउँछ, हेर्न सक्नुहुन्छ। क्वान्टिटी 0 देखाएको छ, यानि कि अब केही घन्टापछि चाहिँ रिसिभिङमा देखाउँछ हैन। अब रिसिभिङमा आइसकेपछि के के गर्नुपर्छ हामी त्यसपछि देखाउनेछौँ। अनि रिसिभिङमा आइसकेपछि इन्भेन्ट्रीमा कसरी रिसिभ गर्ने, इन्भेन्ट्रीमा रिसिभ गरिसकेपछि यो पिओको थ्रुबाट हामीले इन्भोइस कसरी बुक गर्ने र पेमेन्ट कसरी बुक गर्ने कुराहरू सिक्नेछौँ। अहिले चाहिँ जस्ट रिसिप्टमा आएर इन्भेन्ट्री रिसिभिङमा आएको छ। अब रिसिभिङमा आएर इन्भेन्ट्रीमा रिसिभ गरिसक्यो भने इन्भोइस कसरी बुक गर्ने र पेमेन्ट कसरी बुक गर्ने हामी सिक्नेछौँ। हामीले चाहिँ पिओ बनाइसकेपछि इन्भेन्ट्रीमा कसरी रिसिभ गर्ने भनेर हामीले अगाडि कुरा गऱ्यौँ। तर जुन अब अगाडि चाहिँ हामीले कुरा के गर्यौँ भन्दाखेरिमा पिओबाट रिसिप्ट पछि रिसिभिङमा आउँछ, हल्का टाइम लाग्छ भनिसकेका थियौँ होइन। अब 2 घन्टा भइसक्यो, धेरै घन्टा भइसक्यो होइन। अब चाहिँ रिसिभिङमा आउँछ, त्यतिखेर हामीले हेरेका थियौँ, त्यतिखेर चाहिँ रिसिभिङमा आएको थिएन। त्यसपछि चाहिँ हामीले पिओमा पर्चेस अर्डरमा पिओ नम्बर हामीले ट्याप गर्छौँ। त्यसपछि यहाँ हाम्रो भेन्डर अथवा सप्लायरको नाम हुन्छ, फाइन्ड गर्छौँ होइन। फाइन्ड गरिसकेपछि अनि हामीले चाहिँ अब सेम प्रोसेस जुन हामी इन्भेन्ट्रीमा रिसिभ गर्छौँ त्यस्तै क्रम नै हामी एउटा इन्भेन्ट्रीमा हामी यसलाई रिसिभ गर्छौँ सामान होइन। अनि यसपछि चाहिँ अनि हामी इन्भोइस बुक र पेमेन्ट बुक गर्छौँ। कन्टिन्यू हेरिरहनु होला, हल्का टाइम लाग्न सक्छ होइन, किनकि सामान धेरै छ हल्का। यो गरी इन्सपेक्ट गरेर इन्सपेक्ट गरिसकेपछि इन्सपेक्ट गर्नु भनेको के हो भन्दाखेरिमा हामीले चेक गर्ने क्वान्टिटी अनि कुन लोकेटरमा रिसिभ गर्ने, कुन सब इन्भेन्ट्रीमा रिसिभ गर्ने भन्ने कुराहरू चेक गरेर चेक गर्ने कुरा हो। फेरि एकचोटि इन्सपेक्ट गरिसकेपछि हामीले फेरि यता गएर यहाँ पिओ टाइप गर्छौँ, फेरि हामी फाइन्ड गर्छौँ होइन। फाइन्ड गरिसक्यो भने अब चाहिँ फाइनल्ली रिसिभ हुन्छ। यता चाहिँ वेयरहाउसको केमा फ्रेसमा रिसिभ गर्छौँ हामी। वेयरहाउस फ्रेस, वेयरहाउस फ्रेसमा, वेयरहाउस फ्रेसमा, वेयरहाउस फ्रेसमा, सेम सेम सबै फ्रेसमा हामी जान्छौँ होइन। सबै सिस्टममा रिसिभ भयो होइन। सबै सिस्टममा रिसिभ भइसक्यो भने जस्ट म्यानुअल्ली एकछिन केही पछि चाहिन सक्छ भनेर हामी चाहिँ यो सेभ गरिरहेछौँ होइन। अहिले चाहिँ चाहिन्छ त्यसैले। अब चाहिँ यो प्रोसेस सिद्धिसक्यो इन्भेन्ट्री पार्टबाट। अब चाहिँ हामीले पेबल युजरमा जानु पर्यो। पेबल युजरमा गएर हामीले चाहिँ इन्भोइस बुक गर्नु पर्यो। अब इन्भोइस बुक गर्नको लागि हामी प्यान नम्बर आयो होइन। त्यसपछि चाहिँ हाम्रो पिओ नम्बर हुन्छ नि, जुन पिओ नम्बर चाहिँ हामीले यता पिओ नम्बरमा हामी ट्याप गर्छौँ। त्यसपछि चाहिँ हाम्रो ट्रेडिङ पार्टनर अथवा सप्लायर भेन्डरको नाम आउँछ अनि एड्रेस आउँछ, इन्भोइस डेट आजको डेट राख्छौँ हामी। इन्भोइस नम्बर चाहिँ बिल नम्बर छ हाम्रो इन्भोइस नम्बर 377, 377 छ होइन इन्भोइस नम्बर। त्यसपछि चाहिँ इन्भोइस एमाउन्ट चाहिँ कति छ भन्दाखेरिमा 565685, 5685 छ होइन। ट्याप गर्छौँ होइन। अनि हामी डिस्क्रिप्सन लेख्छौँ same, being invoice booked after make PO which is M12 printing and stationery goods for the Tikapur branch होइन। अनि चाहिँ यो चाहिँ के हो, रिसिप्टबाट आएको हो नि त होइन। हामीले यतिखेर चाहिँ केबाट थियो त आखिर, कस्तो टाइपको थियो पिओ, पिओबाट गएको थियो कि हामीले रिसिभ गरेको थियौँ? हामीले त्यो रिसिभ गरेको थियौँ नि त हामीले सुरुमा पिओ भन्दाखेरिमा इन्भेन्ट्री पार्ट हो नि त। त्यसैले अब हामी यहाँ आएर के गर्छौँ, चेक गर्छौँ हामीले, चेकबाट पेमेन्ट गर्छौँ हामी। अनि यता आएर हामी म्याच गर्छौँ होइन। फाइन्ड गरिसकेपछि यता हामी ट्याक्कै म्याच गर्छौँ हामीले, ट्याक्कै एमाउन्ट हाम्रो कति आउँछ, 5,800 685 रुपियाँ आउनु पऱ्यो, 5,685 रुपियाँ होइन। म्याच भयो, म्याच भइसकेपछि म्याच भयो होइन, म्याच भयो होइन, सो आयो 5,685 रुपियाँ होइन। हामी अब त्यसपछि एक्सन गरेर भ्यालिडेट गर्छौँ। त्यसपछि फेरि same process create accounting and final गर्छौँ होइन। यो गरिसक्यो भने त्यसपछि चाहिँ हामी के गर्छौँ, त्यो सेम प्रोसेस पहिलाको जस्तै पे इन फुल गरेर हामीले अब हामी खल्तीबाट गर्थ्यौँ, अहिले त हामी खल्तीबाट पेमेन्ट नगरेर हामी केबाट गर्छौँ, एनआइसिएससीबाट गर्छौँ हामीले। एनआइसिएससी ब्याङ्कबाट गरेर होइन, एनआइसिएससी ब्याङ्कको चेक गरेर अनि यता पेमेन्ट डकुमेन्ट निकाल्छौँ हामी। पेमेन्ट डकुमेन्ट निकालेर ओके गर्छौँ, सेभ गर्छौँ होइन। सेभ गरिसकेपछि यता एमाउन्ट आउँछ। एमाउन्ट आइसक्यो भने क्रिएट एकाउन्टिङ फाइनल पोस्ट गर्छौँ हामी। फाइनल पोस्ट गरिसकेपछि हाम्रो भाउचर जेनेरेट हुन्छ, जुन हामीले सधैँ गरिरहेको काम हो होइन। हाम्रो भाउचर जेनेरेट भइसकेको छ। यो डकुमेन्ट चाहिँ चेक नम्बर हो यो होइन, 090 अनि 651 चाहिँ भाउचर नम्बर हाम्रो भाउचर हुन्छ होइन। अब चाहिँ हामीले चेक फर्मेटमा आइसकेको हुन्छ होइन। चेक फर्मेट हामीले प्रिन्ट गर्नुपर्छ। यहाँ हाम्रो क्रिएट एकाउन्टिङमा पोस्टिङ भइसक्यो होइन। यहाँ क्रिएट एकाउन्टिङ भइसक्यो सबै कुराहरू। अब चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरिमा अन्तिममा एउटा अर्को कुरा, एउटा अर्को मेन कुरा म यसैमै सिकाउन चाहन्छु होइन। अर्को भिडियो बनाउनु भन्दा पनि तत्कालै गरे पनि पछि गरे पनि यो गर्ने कुरा हो होइन। त्यसैले चाहिँ अहिले म एउटा कुरा सिकाउँछु। पिओ अहिले हाम्रो पिओ त बनायौँ, पिओ प्रोसेस सबै गरिसक्यौँ होइन, पिओ सबै प्रोसेस गरिसक्यौँ। तर के भने यो ओपन छ अहिले पिओ, हाम्रो पिओ ओपन छ। यो पिओलाई हामीले क्लोज गर्नुपर्ने हुन्छ होइन। यो पिओ क्लोज गर्नुपर्छ। क्लोज गर्नको लागि के गर्नुपर्छ भन्दा पर्चेस युजरमा जाने। पिओ जहिले पनि ओपन टोटल्ली इन्भोइस बुक गरिसक्यो भने कम्प्लिट टास्क भइसकेपछि त्यो पिओलाई हामी क्लोज गरिदिने, ताकि ओपन देखिरहेको हुन्छ, क्लोज गर्नुपर्छ। त्यसको लागि चाहिँ पर्चेज युजरमा जाने। पर्चेज युजरमा गइसकेपछि पर्चेज अर्डर समरीमा जाने, अनि त्यो पिओ नम्बर हान्ने। यसमा ट्याप गर्छौँ। ट्याप गरिसक्यो भने हामीले के गर्ने, फाइन्ड गर्ने। फाइन्ड गरिसक्यो भने यस्तो इन्टरफेस आउँछ। यस्तो इन्टरफेस आइसकेपछि केमा जाने, टुल्समा जाने। टुल्समा गएर कन्ट्रोलमा जाने। कन्ट्रोलमा गइसक्यो भने फाइनल्ली क्लोजिङमा गएर यो लास्टमा हुनुपर्छ। हामी यो फाइनल्ली क्लोजमा गएर हामी के लेख्ने, invoice book and payment process done अथवा जे पनि रिमार्क्स लेखेर हामी यो पिओ चाहिँ क्लोज गर्न सक्छौँ होइन। यो पिओ पनि क्लोज भयो, हाम्रो सिद्धियो। पिओको काम पनि सिद्धियो, इन्भोइस बुक पनि सिद्धियो। इन्भोइस बुक गरेर पेमेन्ट गर्ने कुरा पनि सिक्यौँ। हामीले सबै कुरा एकैचोटि सिकेका छौँ।
हामीले पिओ कसरी बुक गर्ने, इन्भेन्ट्री पार्ट्समा कसरी इन्भेन्ट्रीमा रिसिभ गर्ने, रिसिभ गरिसकेपछि इन्भोइस बुक कसरी गर्ने, इन्भोइस बुक गरिसकेपछि कसरी पेमेन्ट गर्ने, कसरी चेक प्रिन्ट गर्ने र कसरी पिओ क्लोज गर्ने कुराहरू सिक्यौँ। आजलाई यति नै। हस्, धन्यवाद।